नमो भगवते वासुदेवाय नमः। चतुर्मासको व्रत प्रारम्भ गर्दै हुनुहुन्छ र केही समयपछि यानि असारको 22 गतेबाट भने हाम्रो चतुर्मासको व्रत पनि प्रारम्भ हुँदैछ। र व्रतालुहरूले कुन नियम रहेको छ त? हामी त व्रत त बस्छौं, तर यदि नियम अनुसार यदि व्रत बसेको खण्डमा हामीले जुन हाम्रो इच्छा रहेको छ त्यो सिद्धि पनि भगवानले प्राप्ति गर्नुहुन्छ अथवा पुर्याउनु हुने गर्दछ। र यदि हामी व्रत मात्रै बस्यौं, व्रतको नियम केही छैन, हामी भोको मात्रै बस्यौं, हामीले भोग भोग भनेर दिनभरि हामी बस्यौं भने पनि व्रतको फल प्राप्ति हुँदैन। सबैभन्दा पहिले व्रत बस्नुभन्दा पूर्व यो व्रतको नियम के रहेको छ, विधि के रहेको छ, कसको पूजा गर्नुपर्दछ र कुन रूपको भगवानको पूजा गर्ने, कुन मन्त्रहरूको जप गर्ने, कुन समयमा भोजन गर्ने र हाम्रा नियमहरू आचरण के रहेका छन्, बिहान उठेदेखि सुत्ने शयन गर्ने समयसम्मका आचार नियम के कस्ता रहेका छन् त, यी सम्पूर्ण विषयहरू जबसम्म हामीलाई ज्ञात हुँदैन तबसम्म हामीलाई पूजा गरेको अनि व्रत बसेको फल प्राप्ति हुँदैन। र तपाईले पनि चतुर्मासको म व्रत बस्छु भन्ने एउटा योजना बनाइरहनु भएको थियो अथवा पोहोर साल पनि चतुर्मासको व्रत बस्नु भएको थियो भने के कस्ता चिजहरू खाने, के कस्ता चिजहरू नखाने, के गर्ने अनि के नगराउने अथवा के नगर्ने अथवा के गर्ने अनि के नगर्ने, यो सम्पूर्ण विषयवस्तुहरू तपाईले अन्य भिडियोलाई हेर्नु पर्दैन मित्रवर्गहरू, यही भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला। र यो चतुर्मासको व्रतैभरि कुन महिनामा के नखाने, कुन महिनामा कसको पूजा गर्ने, कुन महिनामा भगवान कोल्टे फर्किनुहुन्छ, कुन महिनामा भगवान जागा हुनुहुन्छ, कुन महिनादेखि शयन गर्नुहुन्छ त, यो सम्पूर्ण विषयवस्तुहरू र सहज होस् भन्ने उद्देश्यले नै यो प्रस्तुति तपाईहरूलाई म श्रवण गराउँदैछु मित्रवर्गहरू। जुन विक्रम सम्वत 2082 सालको असारको 22 गते असार शुक्ल पक्षको हो एकादशी, यानि जसलाई भनिन्छ हरिशयनी एकादशी, जुन चतुर्मासको पहिलो व्रत भनेर पनि लिइने गर्दछ। र यो पहिलो व्रतमा के गर्ने के नगर्ने त, भगवान श्रीमन नारायण वासुदेवको भक्ति गर्ने, आराधना गर्ने, भक्तिमा लीन हुने, उहाँको मन्त्रहरूको जप गर्ने, ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको पूजा गर्ने, यो मन्त्रले भगवानलाई पूजा गर्ने विशेष कुराहरू रहेको छ। र यो हरिशयनी एकादशीका दिनमा एउटा जुन कलश थाप्ने, कलशमाथि एउटा सानो थाली राख्ने, थालीमाथि भगवान विष्णुको जुन रूप हुनुहुन्छ, कुनै प्रतिमामा हुनुहुन्छ भने प्रतिमा राख्ने, कुनै एउटा शिलामा हुनुहुन्छ भने शिला राख्ने, कुनै एउटा पोस्टरमा हुनुहुन्छ भने त्यसलाई राखेर भगवानलाई पहेँलो वस्त्रद्वारा आच्छाद्य गरेर भगवानलाई शयन गराइदिनुपर्छ। र शयन गराए पश्चात भगवानलाई हल्लाउने कामहरू कहिले पनि गर्नु हुँदैन मित्रवर्गहरू, यो कुरा पनि विशेष गरेर बुझ्नुहोला। र यो व्रत बस्दै गर्दाखेरि सबैभन्दा पहिले आचार अनि नियमहरूलाई बुझ्न आवश्यक रहने गर्दछ मित्रवर्गहरू। यो समयहरूमा जुन शुद्धि जुन रहेको छ, यो शुद्धिलाई विशेष गरेर विचार गर्नुपर्ने हुने गर्दछ मित्रवर्गहरू। जुन शुद्धि भनेको हाम्रो दिशा गरिसकेपछि, पिसाब गरिसकेपछि, यी जुन हाम्रा जुन नित्य कर्महरू अथवा क्रियाहरू गरिसकेपछि स्नान आदि गर्नुपर्दछ। यदि दीर्घशङ्का गरेपछि हामीले स्नान गर्नुपर्दछ र नभएपछि हाम्रो जलद्वारा मार्जन जुन हामीले अभिषेकहरू गरेर भने हाम्रो शरीरलाई पवित्र बनाउनु पर्दछ। पञ्चगव्यको प्राशन अवश्यमेव गर्नुपर्ने हुने गर्दछ मित्रवर्गहरू। र अब जुन व्रत त प्रारम्भ गर्दै हुनुहुन्छ, कसरी गर्ने त? हातमा अलिकति पानी लैजाने, भगवानसँग प्रार्थना गर्ने, मनमा नै भगवानलाई स्मरण गर्ने, हे प्राण पुरुषोत्तम भगवान, हे नन्दन नन्दन भगवान, हे ठाकुर नन्दन भगवान, सबैको हृदय हृदयमा निवासी भगवान, आजदेखि म तपाईको अगाडि म प्रतिज्ञा गर्दछु कि म एक छाक भोजन गरेर अथवा दुई छाक र तामसिक भोजनद्वारा अथवा तामसिक वस्तुद्वारा रहित भएर म तपाईहरूको नित्य रूपमा पूजन गर्नेछु, भक्ति गर्नेछु, आराधना गर्नेछु, हजुरको मन्त्र जप गर्नेछु। म अखण्ड मलाई सुख प्रदान गरिदिनुहोला, मेरो पतिको दीर्घ आयु प्राप्ति गरिदिनुहोला, घरमा भएको जो जति दरिद्रता छ दरिद्रतालाई नाश गरिदिनुहोला, म माथि एउटा तपाईको कृपा वर्षा हेर मलाई एउटा धन्य र मलाई एउटा धन्य परिपूर्णतामा बदलिदिनुहोला भनेर म नित्य रूपमा तपाईको चतुर्मासभरि यो चतुर्मासको म व्रत प्रारम्भ गर्दछु। यो व्रतलाई हजुरले स्वीकार गर्नुहोला भनेर हातमा लिएको थोरै जललाई त्यहाँ अगाडि शालिग्राम भगवान जो हुनुहुन्छ त्यही लिएर विशेष गरेर राखिदिनु पर्दछ। र यसै गरेर अनि भगवानलाई प्रार्थना यदि संकल्प गरिसकेपछि हाम्रो कार्यहरू प्रारम्भ हुने गर्दछ। र अब भगवानको सेवा गरिरहनु भएको व्यक्ति तपाई थाहा नै भएको छ। भगवानलाई सबैभन्दा पहिले ओम नमो भगवते वासुदेवाय नमः भनेर ताली बजाएर भगवानलाई बिउजाउनु पर्दछ, उठाउनु पर्दछ। र अब जुन धूप बाल्ने, दीपहरू बाल्ने र त्यस्तै गरेर राखेका यदि कलशहरू छन् भने कलशहरूमा पूर्ण रूपमा नयाँ जलहरूलाई थपिदिने, भगवानका आसनहरूमा नयाँ फूलहरू लिएर चढाइदिने, पुराना फूलहरूलाई फेरि टिपेर कुनै शुद्ध ठाउँहरूमा लिएर राख्ने कामहरू पनि विशेष गरेर गर्नुपर्दछ। यदि तपाईले व्रत त बस्नुभयो, यी नियमहरूलाई पुर्याउनु भएन भने तपाईको व्रत निष्फल हुने गर्दछ। र यो समयमा भने जुन शयन गर्दाखेरि उच्च आसन हामीले खाटमा हामीले शयन गर्न पाउँदैन मित्रवर्गहरू। हामीले जसरी भगवानलाई जसरी बसालेका छौँ हामी पनि त्यस्तै गरेर सादा जमिन अथवा भुइँमा हामीले शयन गर्नुपर्ने हुने गर्दछ। यसको नियम अनि विधि यो रहेको छ। र यो समय अवधि यो चतुर्मासभरि हामीले स्त्री अनि पुरुषसँग सँग अथवा सहवास आदि कार्यहरू, समागमन आदि कार्यहरू विशेष गरेर हाम्रो काम क्रियाहरूबाट हामीले जोगिनु पर्दछ अथवा यो कुराहरू हामीले गर्नु हुँदैन। यदि व्रत बस्न चाहनुहुन्छ भने चतुर्मासभरि यी कार्यहरू गर्नु हुँदैन। र यो के के खानु हुँदैन त, विशेष गरेर भनिएको छ करेलालाई नखानु भनेर भनिएको। करेलालाई किन नखानु भनिएको सबैभन्दा पहिले बुझ्नु के रहेको छ भने हाम्रो शरीरमा एकदम पानीको मात्रा कम भइरहेको हुने गर्दछ, हाम्रो शरीरमा अन्नको रस कमी रहिरहेको हुने गर्दछ र एक मात्रै ग्रहण गर्दाखेरि करेलाले हाम्रो के हुन्छ त, हाम्रो शरीरहरूमा जुन प्रेसरको मात्रा हुन्छ एकदम घटाइदिने गर्दछ, जसको कारणले गर्दा व्यक्तिहरू लड्न सक्दछन्, ढल्न सक्दछन्, एकाएक व्यक्तिहरू रिङ्गाटा लाग्न सक्दछ भनेर करेला नखानु भनेर भनिएको। र यदि तपाईँको स्वास्थ्य ठिक छ भने खाँदा पनि फरक पर्दैन। यसमा लौका पनि भनिएको छ, भन्टा पनि भनिएको छ, परवर पनि भनिएको छ। यी चतुर्मासभरि नै यी चिजहरू र साथसाथै फर्सीलाई पनि नखानु भनिएको छ, मांस पनि नखानु भनिएको छ, यो समयमा मुला पनि नखानु भनिएको छ, गाजर पनि नखानु भनिएको छ, उखु पनि नखानु भनिएको छ, मसुर पनि नखाने र बयर पनि नखानु भनिएको छ, अमला पनि नखानु भनिएको छ र त्यस्तै गरेर लौका पनि नखानु भनिएको छ र खाटमा शयन पनि नगर्नु भनेर भनिएको छ। मित्रवर्गहरू, खाटमा अथवा उच्च आसनमा शयन गर्नु हुँदैन भनेर भनिएको छ। मित्रवर्गहरू, यी कुराहरूलाई पनि विशेष गरेर मध्यनजर राख्नुपर्ने हुने गर्दछ। र हाम्रो यो जुन बाहिरी शरीर जे जस्तो भए तापनि अन्दर जुन भित्र भगवान आएर बस्ने, यो भगवानको श्री विग्रह पद्मरूप भगवान आएर बस्ने भनेको हाम्रो हृदय हो। यो हृदयलाई हामीले शून्य बनाउनु पर्दछ, भावरहित भावसहित बनाउनु पर्ने हुने गर्दछ र भावबाट रहित होइन, र मन्त्रमय बनाउनु पर्ने हुन्छ, यो योगमय बनाउनु पर्ने हुन्छ, यो ध्यानमय बनाउनु पर्ने हुन्छ र त्यही ध्यानभित्र आएर भगवान विराजमान भएर बस्नुहुन्छ भन्ने विशेष गरेर रहने गर्दछ। र चतुर्मासको व्रत लिने भरि व्यक्तिहरूले भने यी 4 महिनाभरि श्रावणको महिनामा भने साग नखानु होला। यदि तपाईँ व्रतालु हुनुहुन्छ, व्रत लिँदै हुनुहुन्छ भने श्रावणको महिनामा साग नखाने। यो किन साग नखाने भनेर भनिएको हो त भने श्रावणको महिनामा चारैतिरहरूबाट वर्षै वर्षा भइरहने र जुन सागले पनि विशेष गरेर सागमा भएको जुन तत्त्व जो जति हो, भिटामिन हो, त्यो सबै कुराहरू जलले बगाएर लग्ने भएको कारणले गर्दा त्यहाँबाट रोग बढ्दन्ते, रोग बढेर जान्छ भनेर त्यसैले श्रावणमा साग नखानु भनेर भनिएको र भदौको महिनामा दही नखानु भनेर भनिएको छ। व्रतालुहरूले भदौको महिनामा यदि दही खाएको खण्डमा भने शरीर अस्वस्थ हुन्छ भनेर भनिएको छ र असोजको महिनामा दुध नखानु भनेर भनिएको छ र कार्तिकको महिनामा दलहन 1बाट 2 भएका दालहरू ग्रहण नगर्नु भनेर भनिएको छ मित्रवर्गहरू। त्यसैले तपाईले यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर विचार गरेर यदि सक्नुहुन्छ भने जुन चतुर्मासको व्रतैभरि यी नियम गर्न सक्नुहुन्छ भने तपाईले व्रत बस्नलाई यदि शरीरले साथ दिएको छ र मनबाट पनि म भगवानको भक्ति गर्दछु भने एउटा तपाईको यो भक्तिमय तन रहेको छ र पवित्र यो मन रहेको छ भने अवश्यमेव यी कुराहरूलाई मध्यनजर गर्दै यो चतुर्मासको व्रतलाई प्रारम्भ गर्नुहोला। जुन एकादशीको व्रत भने एउटा यस्तो रहेको छ कि परम रहेको छ, एउटा पावन रहेको छ। एकादशी व्रत भनेको सबै व्रतहरूभन्दा सर्वोत्कृष्ट अनि उत्तम व्रतको रूपमा पनि हामीले लिने गर्दछौँ। किनकि एकादशी भन्नाले हाम्रो सारा वर्षभरि गरिएका सारा जो पापहरू रहेका छन्, चाहे जानेर गरिएका हुन् चाहे नजानेर गरिएका हुन्, ती सारा पापहरू भने नासिने एकादशी रहने गर्दछ। एकादशीको यदि व्रत गर्दाखेरि पनि र हामीले अन्न त हामीले ग्रहण गर्यौं र भगवानलाई भोग नलगाएर यदि अन्न ग्रहण गरेका छौँ भने पनि त्यस्ता पापहरूबाट पनि निवृत्ति प्राप्ति भएर यो तन पवित्र अनि यो मन सदैव पवित्रता प्राप्ति गर्ने एउटा दुर्लभ भन्दा दुर्लभ व्रतको रूपमा पनि हामीले एकादशीको व्रतलाई लिने गर्दछौँ। त्यसैले एकादशीको व्रत अथवा यो चतुर्मासको महिनैभरि भगवानलाई शङ्ख घण्टीहरूले ध्वनिले गुन्जायमान गराएर ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रहरूको नित्य रूपमा गुन्जायमान गर्दै यदि अगाडि बढेको खण्डमा साक्षात लक्ष्मी माता स्वरूप तुलसी मैयाको र साक्षात नारायण स्वरूप भगवान शालिग्रामको विशेष कृपा अनि अनुकम्पा तपाईमाथि विशेष गरेर वर्षिनेछ भन्दै आजको यो चतुर्मास विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।